नमस्कार, यो हो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। भ्रमण वर्ष 2020लाई सफल बनाउन 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यका साथ सरकारले पर्यटन व्यवसायी तथा कर्मचारीलाई तालिम दिइरहेको छ। पर्यटकीय पूर्वाधार निर्माणको सुस्तता, नेपाल बसाइको उचित व्यवस्थापन, नयाँ नयाँ गन्तव्य छनौटको मापदण्ड तथा तिनीहरूको संरक्षण, होटल पर्याप्तता, अस्पष्ट नीति, भिसा खर्च कटौती लगायतका कुराहरूमा सुधार गरेमा मात्र सम्भव देखिन्छ। पर्यटक एयरपोर्ट उत्रिएपछि तपाईँ हाम्रो कर्तव्य र उनीहरूको बसाई सहजता हाम्रो दायित्व हो कि होइन? आजको हाम्रो कार्यक्रम यही सेरोफेरोमा रहनेछ। कार्यक्रमको सुरुवात गरौँ दिनभर विविध गतिविधि समेटी तयार पारिएको आर्थिक गतिविधिबाट।
नेपाल विद्युत प्राधिकरणको 100% सेयर रहने गरी प्रत्येक प्रदेशमा वितरण कम्पनी खोल्न लागि हो। यसका लागि प्राधिकरणको सञ्चालक समिति बैठकले सैद्धान्तिक स्वीकृति दिइसकेको छ। सरकारले आर्थिक वर्षको पहिलो 2 महिनामै ठूलो परिमाणमा बजेट रकमान्तर गरेको छ। अर्थ मन्त्रालयका अनुसार साउन र भदौ महिनामा मात्र 1 अर्ब 32 करोड रुपियाँ रकमान्तर भएको छ। भदौमा मात्रै 1 अर्ब 31 करोड 74 लाख रुपियाँ रकमान्तर भएको छ। यो रकमान्तर आगामी मङ्सिरमा हुने उपनिर्वाचनको तयारी र नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि गरिएको छ। मन्त्रालयको विवरण अनुसार निर्वाचन आयोगले भइपरि आउने खर्चबाट 25 करोड रुपियाँ साधारण प्रशासनका लागि रकमान्तर निकासा लिएको छ। यो रकम उपनिर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि निकासा भएको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। संविधान दिवसका अवसरमा सरकारले 5 जना व्यवसायी र ब्याङ्कहरूलाई पदक दिने भएको छ। शुक्रबार संविधान दिवसको अवसर पारेर सरकारले निजी क्षेत्रका 5 व्यक्तिहरूलाई विभिन्न पदकबाट विभूषित गर्ने भएको हो, जसमा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, उद्योग वाणिज्य महासंघकै उपाध्यक्ष तथा आइएमई समूहका अध्यक्ष चन्द्र ढकाल लगायत रहेका छन्। त्यसैगरी एनआइसी एसिया ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रोशन न्यौपाने र व्यवसायी अशोक अग्रवाल पनि पदक पाउनेको सूचीमा अटाएका छन्। सुनको भाव शुक्रबार फेरि बढेको छ। पछिल्लो समय सुनको मूल्यमा उतार चढाव हुने क्रम तीव्र भएको हो। बिहिबारको तुलनामा शुक्रबार छापावाल सुनको भाव प्रति तोला 300 रुपियाँ बढेर 71,000 पुगेको हो। यस्तै तेजाबी सुन पनि प्रति तोला 300 रुपियाँले नै बढेर 70,700 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। राष्ट्र ब्याङ्कले दशैंका लागि असोज 10 गतेदेखि नयाँ नोट साट्न सुरु गर्ने भएको छ। नयाँ नोट सटै असोज 10 गतेदेखि 17 गतेसम्म चल्ने केन्द्रीय ब्याङ्कले जानकारी गराएको छ। उपत्यका बाहिर भने राष्ट्र ब्याङ्कका क्षेत्रीय कार्यालयसहित नोट कोष रहेका वाणिज्य ब्याङ्कका शाखाबाट समेत सटही सुविधा उपलब्ध हुनेछ।
भ्रमण वर्ष 2020 को तामझाम गरिए अनुरूप तयारी भएको छ त? पर्यटकहरूको विगतको अनुभव के कस्तो रह्यो? उनीहरूको हाम्रो पर्यटकीय गन्तव्य र पूर्वाधारप्रति कस्तो टिप्पणी गरेका छन्? सुधारका क्षेत्र कहाँ र कसरी गर्न सकिन्छ वा हामी अब पूर्ण रूपमा तयार भएका छौँ त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
भ्रमण वर्ष 2020लाई सफल बनाउन पर्यटन क्षेत्रको प्रवर्धन गर्ने कामलाई सरकारले तीव्र पारेको छ। यो वर्ष 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यका साथ सरकारले पर्यटन व्यवसायी तथा कर्मचारीहरूलाई तालिम पनि दिइरहेको छ। सरकारको लक्ष्य हासिल गर्न भ्रमण वर्षमा अतिरिक्त 10 लाख पर्यटक भित्र्याउनु पर्ने हुन्छ। नवनियुक्त पर्यटन मन्त्रीले घुमाउरो पारामा 20 लाख पर्यटक भित्र्याउन असहज नहुने बताउनुहुन्छ, जसको आशयलाई केलाउने हो भने मन्त्री आफै विश्वस्त हुन सक्नु भएको देखिँदैन। विगत केही वर्ष यता पर्यटक आगमनको संख्या बढे पनि उनीहरूको औसत नेपाल बसाई र खर्च घटेको छ। सन् 2017मा प्रतिदिन औसतमा $54 खर्चको तथ्याङ्क सन् 2018मा आएर $44मा झरेको छ। यसबाट के प्रश्न हुन्छ भने हामी उत्कृष्ट गन्तव्य होइन, सस्तो गन्तव्य बन्दै गइरहेका छौँ। कहाँ र कसरी त्रुटिहरू भइरहेका छन् यसको खोजी गरी समाधान गरिनुपर्छ। तर यति बेला कमी कमजोरी औल्याउने भन्दा पनि नजिकिँदै गएको भ्रमण वर्षलाई कसरी सफल पार्ने त्यता ध्यान जानु जरुरी छ। त्यसो त केही काम नभएको भने पक्कै होइन। अन्तर्राष्ट्रिय सभा गोष्ठी तथा कार्यक्रमहरूमा प्रचार प्रसार गर्ने काम भइरहेको नेपाल भ्रमण वर्ष 2020 का संयोजक सुरज वैद्यको भनाइरहेको छ।
2020 र त्योभन्दा अगाडिकोमा चाहिँ फरक के छ भने कुन आधारले पर्यटक नेपालमा आउँदाखेरि नेपालको माया जति छ त्योभन्दा अझ बढाउने र फेसिलिटिजमा इम्प्रुभ गर्ने भन्ने चाहिँ मेरो मेन उद्देश्य चाहिँ त्यो हो।
भूकम्प, आर्थिक नाकाबन्दी साथै लामो अस्थिरताको थकाइपछि उठ्ने प्रयास गरिरहेको हाम्रो मुलुकको अर्थतन्त्रको लागि भ्रमण वर्ष घोषणा आफैमा सुखद प्रयत्न हो। अर्कोतर्फ पर्यटकीय पूर्वाधार निर्माणले तीव्रता पाइरहेकोले भ्रमण वर्ष सफल हुनेमा पर्यटन व्यवसायीहरू विश्वस्त छन्। भ्रमण वर्षको प्रवर्धनको समयावधि थोरै रहेकाले विवाद र उल्झनबाट टाढिएर प्रवर्धनका कामलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने व्यवसायीको सुझाव छ।
निजी क्षेत्रले भिजिट नेपाल भन्ने चिज भए पनि नभए पनि निरन्तर रूपमा चाहिँ ट्रेकिङको प्रमोसन, टुरिज्मको प्रमोसन गरि नै रहेको छ। त्यो समस्यालाई चाहिँ पनि हामीले समाधान गर्नु सक्यो भने भिजिट नेपाल सफल हुन्छ।
अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर नेपालका नाकाहरूमा पनि हैन, अब त्यो त्यही दिनको लागि त धेरैवटा प्रोग्रामहरू छन्। किन हामीले त 20 लाख पर्यटक भनेर ल्याइरहने भनिरहेछौँ, तर हाम्रो एउटा सानो ठाउँमा चाहिँ कसरी सहजीकरण गर्ने, हामीले चाहिँ 24 घन्टा एउटा चाहिँ आकस्मिक सेन्टर राख्ने हैन, आपद विपद पर्न सक्छ नि हैन, त्यस्तो कुराहरूमा लागिरहेछौँ।
नयाँ नयाँ गन्तव्यको अवलोकन गरी मनोरञ्जन लिने ध्येयका साथ विदेशीहरू भ्रमणमा जाने हुँदा सर्वप्रथम त्यस देशको भौगोलिक अवस्थाको बारेमा मूल्याङ्कन गरेका हुन्छन्। तर नेपाल प्राकृतिक सम्पदामा धनी भए पनि पर्यटकीय गन्तव्यको रूपमा चिनाउन नसकेको उदाहरण पर्यटकको आगमन, औसत बसाई र खर्च गराइबाट प्रष्ट हुन्छ। अर्कोतर्फ सरकारले घोषणा गरेको पर्यटन वर्षमा 20 लाख पर्यटन भित्र्याउने पर्यटकहरूलाई खाना बस्नका लागि होटलहरूको समस्या नभएको नेपाल होटल एसोसिएसनका प्रथम उपाध्यक्ष विनायक शाह भने दावी गर्नुहुन्छ।
2020 आउन अझ केही समय बाँकी छ। हामी आजको दिनमै 20 लाख पर्यटकलाई नेपालभरिमै हामी हाम्रो होटलका हाम्रो विभिन्न किसिमका होटलहरू, अब तारे hotel, guest houses, lodges, even हाम्रो अब यो हाम्रो होमस्टेलाई पनि समावेश गर्ने हो भने 20 लाख मान्छेलाई हामी आजको दिनमै खान, बस्न, इन्टरटेनमेन्ट गर्न, हाम्रो सभा सम्मेलन गर्ने सेवा आजै दिन सक्छौँ।
यसैगरी भ्रमण वर्षका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकका लागि बुटिक एयरपोर्ट बनाउने काम भ्रमण वर्ष अघि नै सक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्री बताउनुहुन्छ।
भ्रमण वर्षलाई लक्षित गरेर पनि कामहरू केही भइरहेछ र अझ त्यसभन्दा पनि प्राथमिकतामा राखेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन बुटिक एयरपोर्टको कन्सेप्ट ल्याउनु भयो, त्यसमा पनि हामी काम गरिरहेछौँ।
सरकारले निर्धारण गरेको लक्ष्य अनुसार सन् 2020मा 20 लाख पर्यटक भित्रिन त्यति सहज देखिँदैन। पर्यटकीय पूर्वाधार निर्माणको सुस्तता, नेपाल बसाइको उचित व्यवस्था, नयाँ नयाँ गन्तव्य छनौटको मापदण्ड तथा तिनीहरूको संरक्षण, सम्वर्धन, होटलको पर्याप्तता, अस्पष्ट नीति अर्थात् भिजा खर्च कटौती लगायतका विभिन्न कुराहरूमा सुधार गरे मात्र सम्भव देखिन्छ। त्यसो त एउटा पर्यटक एयरपोर्टमा उत्रदादेखि उसको बहिर्गमनसम्म उसले पाउने दुःख कम गर्न सक्नु पर्यो, जुन हरेक ठाउँमा कम्प्लेनहरूको चाङ नै लाग्ने गरेको छ। यी अनि यस्ता कुरामा ध्यान नदिएको हो वा सरकारको इच्छा शक्तिमै कमी हो, त्यो भने सम्बन्धित निकायले आफै बुझ्ने कुरा हो। क्यामेरामा अजय मोक्तानका साथ छिरिङ शेर्पाको रिपोर्ट।
हामीसँग नवनियुक्त टान अध्यक्षसँगको कुराकानी बाँकी नै छ। अहिलेलाई भने यो छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। भ्रमण वर्ष सफल पार्न एउटा चुनौती त छँदैछ, अर्कोतर्फ पर्यटन व्यवसायीका समस्या र गुनासाका चाङ पनि उत्तिकै छन्। यिनै दुवै समस्या र चुनौतीलाई चिर्दै अगाडि बढ्नका लागि टानका नवनियुक्त अध्यक्षका योजनाहरू के कस्ता रहेका छन् त, हेरौँ यो कुराकानी। र दर्शकवृन्द, आज हामी बिजनेस फोकसमा पर्यटन वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020मा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। भ्रमण वर्षको तयारी कस्तो छ त? भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य पुरा होला त? यिनै विषयवस्तुमा हामी केन्द्रित भइरहेका छौँ। यसै विषयवस्तुमा आज हामीले Nepal trekking agency association of नेपालका अध्यक्ष खुम बहादुर सुवेदीलाई भेटेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँ।
धन्यवाद।
र आज हामी बिजनेस फोकसमा भिजिट नेपाल 2020मै केन्द्रित छौँ। वास्तवमा तयारी कहाँसम्म पुग्यो, तपाईँलाई के लाग्छ? तपाईँ भर्खर भर्खर आउनु भएको छ।
यहाँलाई प्रश्नको लागि धन्यवाद। अब भिजिट नेपालको जुन हाम्रो औपचारिक कार्यक्रम करिब करिब नजिक नजिक आइसकेको अवस्था छ। अब हामीले त खास वास्तवमा भन्दा चाहिँ धेरै अगाडि नै धेरै तयारीहरू गरिसक्नुपर्ने थियो, तर पनि अब जति गर्नुपर्ने थियो त्यति हुन सकेको अवस्था त छैन। तर पनि अब कम्प्लेन र कमेन्ट मात्रै गरिरहनु भन्दा पनि जति सकेको छिटो जे जस्तो हामीसँग अवस्थाहरू छ ती विषयवस्तु र ती चिजहरूलाई चाहिँ हामीले प्रयोग गरेर जानुपर्ने अवस्था छ। अब हामीले भिजिट नेपाल 2020 को लागि चाहिँ जो नेपाल सरकारसँग दाहिने हातकै रूपमा चाहिँ सहयोगीको भूमिका खेल्दै अगाडि बढ्नेछौँ र भिजिट नेपाललाई यथाशक्य जति सकिन्छ सफल बनाउनुतिर हामी लाग्नेछौँ।
केही प्रब्लमहरू छन् अहिले, समस्याहरू केही त अवश्य पनि छन् होला समस्या त, तर अब हामीले समस्यालाई अब फेस गर्दै अगाडि बढ्नुपर्ने बाध्यकारी नियम नै छ। अब त के गर्नु होइन, तनाव आउने बेला भइसकेको छ। अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हामीले चाहिँ 2020लाई सफल पार्नको लागि अन्तर्राष्ट्रिय प्रचार प्रसार आफ्नो ठाउँमा छँदैछ, त्यो त हामी नियमित रूपमा गर्छौँ नि र अझ त्योभन्दा बढी रूपमा चाहिँ हामीले सकेको प्रचार प्रसार गर्नेछौँ। र अब हामीले सबभन्दा छिट्टो सुधार्नुपर्ने कुरो के हो भने विदेशी पर्यटकहरू नेपालमा आएर आफ्नो देश फर्किँदा गुड इम्प्रेसन दिएर पठाउनु पर्ने हाम्रो एउटा अवस्था छ र त्यो विगतमा पनि हामीले गरेको हो र यसमा पनि हामीले होसियारी अपनाउनु पर्ने छ। नेपालमा मान्नुहोस् काठमाडौँ एयरपोर्टमा विदेशी पर्यटक ल्यान्ड गर्ने बित्तिकै इमिग्रेसनमा छिर्नुहुन्छ, त्यो अवस्थामा हामीलाई पहिला भएको पूर्वाधारको किसिमको समयमा कम्प्युटर नखुल्ने, फास्ट स्टाफले काम नगरिदिने, यी विविध अवस्थाहरूलाई एकदम छिट्टो रूपमा चाहिँ हामीले काम गर्न सक्ने किसिमको चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने अवस्था हाम्रो छ। र त्यसपछि अनलाइन भिसा सिस्टम गरिदिनु भए धेरै राम्रो थियो, त्यो हाम्रो अनुरोध हुनेछ र हामीले गरि पनि रहेछौँ। र त्यसपछि बाहिर आइसकेपछि हामीसँग लग्जरी किसिमको कार र ट्रान्सपोर्टहरूको व्यवस्था छैन। यहाँले देख्नु भएको छ हामीसँग सानो किसिमको एयरपोर्ट ट्याक्सीहरू छ, त्यसले कति रूपमा चाहिँ के हो भने लगेजहरू पनि राम्रोसँग नअट्ने किसिमको ट्याक्सीहरू छ। त्यस कारणले गर्दा हामीसँग कम्फर्टेबल किसिमको लग्जरी किसिमको गाडीहरूको पनि एउटा हामीलाई आवश्यकता छ।
तत्काल सम्भव होला त? अब त करिब 3.5 महिना लगभग।
होइन, अब हामीसँग गाडी त प्रशस्त काठमाडौँमा छँदैछ, तर त्यो सरकारले त्यो वातावरण बनाइदिनु पर्यो। जो जोको लागि चाहिँ आफूले गाडीको सर्भिस दिनेछ, जो जोको आवश्यकता छ त्यसलाई चाहिँ इनिसिएसन त सरकारले लिइदिनु पर्यो। हामी प्राइभेट सेक्टरले पनि सकेको सुविधा दिन त हामी चाहन्छौँ नि, त्यसमा त दुई मात्रै भएन। तर बाहिर आइसकेपछि पनि हामीले हस्पिटालिटीको प्रेजेन्ट गर्नुपर्नेछ। हाम्रा जो सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूले कतिले इङ्ग्लिस राम्रोसँग बुझ्नुहुन्न र जुन हकरको समस्याहरू पनि छ ती चिजहरूलाई पनि एउटा स्मुथ तरिकाबाट चाहिँ म्यानेज गरेर वेल ट्रेन गर्नुपर्नेछ। त्यति त्यो पार गर्दै आइसकेपछि काठमाडौँको पोल्युसन यहाँहरूले देखिरहनु भएको छ, यो पोल्युसनलाई कन्ट्रोल छिटो रूपमा गर्नुपर्ने अर्को हाम्रो आवश्यकता हो।
र अर्को कुरा अध्यक्षज्यू, जुन अहिले पछिल्लो अवस्थामा पदमार्गतर्फै केन्द्रित हुन चाहन्छु तपाईँसँग सम्बन्धित भएको कारणले।
हजुर,
पदमार्ग 2072 सालको भूकम्पले केही पदमार्गहरूमा अलिकति केही क्षति पुगेको थियो भन्नमा सुन्नमा आएको थियो। ती पदमार्गहरू पूर्ण रूपमा अहिले सुचारू भइसकेका छन् अथवा पदमार्गको अवस्था चाहिँ नेपालमा अहिले कस्तो छ, यो ठ्याक्कै बताइदिनुहोस् न।
अहिले धेरै सुधार भइसकेको छ, कतै कतै अलिअलि बाँकी छ, तर पनि हामीले ट्रेकिङमा जाने ट्रेकर्सहरूको लागि कुनै पनि ठाउँमा हामीले रोकिनुपर्ने रोक्नुपर्ने कुनै पनि छैन। अहिले स्मुथ रूपमा चाहिँ सबै कुरो सञ्चालन भइसकेको अवस्था छ।
र 2020 भिजिट नेपाल 2020 का लागि तपाईँहरूको ठाउँबाट चाहिँ के गर्ने अपेक्षा राख्नुभएको छ? अब लगभग 3 महिना जति छ।
अनि हामीले त हाम्रो इन्टरनेसनल प्रचार प्रसार त द्रुतगतिमा छँदैछ, हाम्रा मेम्बर एजेन्सीहरूले प्रमोट गर्ने छँदैछ, त्यसमा हामी लाग्छौँ र हामी trekking agencies association of Nepal टानले अन्तर्राष्ट्रिय रूपमा गर्नुपर्ने प्रचार प्रसारदेखि डोमेस्टिक रूपमा चाहिँ गर्नुपर्ने हाम्रो पर्वतीय पर्यटनको जुन हाम्रो गतिविधि छ त्यसलाई त अगाडि बढाएर लान्छौँ नै।
अवश्य।
र बढीभन्दा बढी चाहिँ जुन हामीसँग एयरपोर्टको जुन डोमेस्टिक फ्लाइटको सिट क्यापासिटी चाहिँ लिमिटेड छ त्यसलाई चाहिँ बढाउनको लागि अनुरोध गर्ने हो। यदि त्यो भयो भने पदयात्रामा जाँदाखेरिमा त्यहाँ अर्को हाम्रो समस्या आइपर्छ। यी विभिन्न विषयवस्तुहरूलाई कुनै ठाउँमा होटलमा पुग्दाखेरिमा लिमिटेड होटल छ, बढी पर्यटक त्यहाँ पुग्नु होला, त्यो ब्याकअपलाई कसरी म्यानेज गर्नुपर्ने भन्ने अर्को हाम्रो आवश्यकता छ। टेन्टको ब्याकअप दिनुपर्ने हो कि अथवा हाम्रो पर्यटकको सङ्ख्या भोलि कुन अवस्थामा कति आउनुहुन्छ भन्ने हेर्नुपर्ने हो।
ती किसिमको इन्स्ट्रक्सनहरू पनि ठाउँ ठाउँ हामीले गर्नुपर्नेछ, ती म्यानेज हामीले गर्नेछौँ। इभन तपाईँको अब आउने सिजनबाट रामेछापबाट लुक्लाको फ्लाइट हुँदैछ, यदि वेदर बिग्रियो भने त्यो अवस्था पर्यटकहरू कहाँ बस्ने हो, कसरी गर्ने हो, रामेछापको उद्योग वाणिज्य महासङ्घसँग पनि हामीले विभिन्न पहल गर्नुपर्नेछ। विभिन्न निकायहरूसँग चाहिँ हामीले सरकारवालाहरूसँग चाहिँ छलफल गरेर चाहिँ हामीले धेरै कुराहरू म्यानेज गर्नुपर्नेछ। यदि साँच्चै 20 लाख पर्यटक आउनुभयो भने हामीले धेरै कुरो व्यवस्थापन गर्नुपर्नेछ। अहिलेको अवस्थासम्मलाई ठिक छ, तर यदि साँच्चै पर्यटक बढ्नुभयो, हाम्रो प्रचार प्रसारले राम्रो गति लियो भने ती विषयवस्तुहरूलाई चाहिँ धेरै तरिकाले म्यानेज गरेर जानुपर्ने हामीसँग एउटा गहन दायित्व छ भनिरहेको छ।
यो ट्रेकिङमा जाने अर्को कुरा, यो ट्रेकिङमा जाने पर्यटकहरूलाई अलिकति एकद्वार भएन भन्ने विगतमा प्रश्नहरू उठ्ने गरेका थिए, के छ अहिले, कस्तो कसरी?
अब अहिले पनि एकद्वार नीति भइसकेको अवस्था छैन। हाम्रो माग भनेको सम्पूर्ण पर्यटकीय गतिविधि हुँदा भन्नाले पर्मिटदेखि रजिस्ट्रेसनदेखि जे जे गतिविधि छ त्यो सबै एकद्वार एउटै ढोकाबाट एउटै अफिसबाट होस् भन्ने हाम्रो चाहना हो। त्यो भयो भने के हुन्थ्यो भने विभिन्न ठाउँमा हामी धेरै घुमिरहनु पर्ने, समयको खर्च गर्नु नपर्ने र एउटै अफिसबाट चाहिँ सम्पूर्ण कुरो काम भयो भने काममा सहजीकरण, विदेशीलाई पनि सजिलो र गुड इम्प्रेसन पर्ने देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अनुरोध भने एकद्वार होस्, एकै ठाउँमा होस्, के के हामीले गतिविधि गर्नु सबै एकै ठाउँमा होस् भन्ने हाम्रो चाहना हो।
र यो चाहना पुरा होला त 2020सम्म?
अब हामीले अनुरोध गरेका छौँ, नेपाल सरकारले बुझ्नु पर्यो, ब्युरोक्राटहरूलाई इन्स्ट्रक्ट गर्नु पर्यो। यो हाम्रो मात्रै पर्यटन हामी ट्रेकिङ कम्पनीको लागि मात्रै आवश्यकता भए होइन, यो राष्ट्रको लागि आवश्यकता हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ हुनुभएको भए पनि नहुनुभएको भए पनि अप्रत्यक्ष रूपमा पनि पर्यटकबाट अथवा पर्यटन व्यवसायबाट देशले आर्थिक उपार्जन त गरेको नै छ। त्यस कारणले स्पेसली हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालय हो। पर्यटन मन्त्रालय यो सम्पूर्ण वातावरण बनाउनको लागि चाहिँ इन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। ती इन्स्ट्रक्सनहरूलाई हामी सम्पूर्ण सरकारवाला जुन एसोसिएसनदेखि विभिन्न व्यवसायहरू छौँ हामी, यो कुराहरूलाई हामी फलो गर्नेछौँ, जुन कुरोले नेपालको पर्वतीय पर्यटन विदेशी पर्यटकहरू बढी आउनलाई चाहिँ आकर्षण गर्न सकोस् र सहजीकरण होस्, त्यसमा हाम्रो आपत्ति छैन र त्यसलाई हामी एकदम सहजीकरणको भूमिकाबाट अगाडि बढ्नेछौँ।
अध्यक्षज्यू, अर्को कुरा प्रश्न यो कुरामा के पनि उठ्ने गरेको छ भने टानले यो आफूले जिम्मा लिएर सक्दैन जस्तो कुरा पनि उठ्न थालेको छ, यो विषयवस्तुमा के भन्नुहुन्छ?
होइन, हामी करिब करिब 1800 ट्रेकिङ कम्पनीहरू छौँ। हामी गर्न सक्षम छौँ, यो अर्थमा सक्षम छौँ। 1972बाट चाहिँ स्थापना भएको कम्पनीदेखि हिजो आजै खोलेको कम्पनीहरू पनि हामी छौँ। त्यो कारणले गर्दा हामी सबै रूपमा एक्सपर्ट र एक्सपिरियन्स छौँ। हो, केही कुराहरूलाई हामीले नेपालको कन्टेक्स्ट, नेपालको एउटा जोग्राफीलाई चाहिँ म्यानेज गर्नुपर्ने हामीसँग बाध्यता त छँदैछ, तर त्यसलाई हामीले प्रोपरली म्यानेज गर्दै जानेछौँ। नसक्ने भन्ने कुरो होइन, तर केही कुराहरू मिलाउनु पर्ने कुरो हो, त्यसलाई मिलाउनलाई हामी उत्प्रेरित नै हुनेछौँ।
र हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अलिकति अर्को कुरा जोड्न चाहेँ मैले, 2020 नेपाल भिजिट, नेपाल भ्रमण वर्ष 2020लाई भन्दा अलिक फरक विषयवस्तु, त्योभन्दा पछिका योजनाहरू करिब अब तपाईँको 2 वर्ष, लगभग 2 वर्ष कार्यकालमा योजनाहरू कसरी अगाडि सार्दै हुनुहुन्छ?
अब हामीसँग योजनाहरू त थुप्रै छन्, तर मूलभूत रूपमा सबभन्दा बढी व्यवसायलाई तुरुन्तै आवश्यकता परेको विषयवस्तुहरू भनेको पदयात्रीहरू नेपालमा आइसकेपछि पदयात्रामा जाँदा अनिवार्य रूपमा सहयोगी लिएर जाने, एक नम्बर। नम्बर दुईमा हामीसँग व्यवसायहरूमा करिब करिब ठुलो समस्या परेको एक्सपिडिसन चलाउने अग्रज व्यवसायी र समकक्षी पर्यटन व्यवसायहरूमा ट्याक्स र भ्याटको ठुलो समस्या छ। यो नेपाली कन्टेक्स्ट, नेपाली माउन्टेन र अहिलेको अवस्थालाई हेर्दा ट्याक्स भ्याटको ठुलो समस्या छ। यसलाई न्यूनीकरण र यसलाई सहजीकरण गर्नुपर्ने अर्को एउटा सिरियस हामीसँग जब छ, त्यो जबलाई हामीले म्यानेज गर्नुपर्नेछ। नम्बर 3मा नेपाल माउन्टेन कन्ट्री हो। नेपालको एडभेन्चर गतिविधि कहाँ कहाँ कसरी कसरी हुन्छ भन्ने विषयवस्तु विश्व बजारमा चाहिँ बजारीकरण गर्नुपर्ने हुँदा नेपालमा एडभेन्चर ट्राभल मार्ट गर्ने हाम्रो सोच छ। अब नम्बर 4, अब हामी व्यवसायीहरू अनलाइनको अहिलेको जुन व्यवसायको एउटा प्रकृति छ त्यो अनुसारको सबै व्यवसायहरू अहिले आधुनिक किसिमको चाहिँ बिजनेस व्यापार गर्नको लागि उत्प्रेरित गर्नको लागि उहाँहरूलाई ट्रेनिङ, अवेरनेस समयअनुसार चल्नको लागि चाहिँ हामीले एक किसिमको चाहिँ ट्रेनिङको कामहरू पनि हामीले गर्नुपर्नेछ। र हामीसँग थुप्रै विषयवस्तु टिम्सको समस्याहरू म्यानेज गर्नुपर्नेछ, पर्मिटका चिजहरूलाई म्यानेज गर्नुपर्नेछ। अब जुन ट्रेकिङ ट्रायल्सहरूको प्रमोसन गर्नुपर्ने, भइसकेको ट्रायलहरू पनि प्रमोटेड नभएको अवस्था त्यसलाई रिभ्यू गरेर अझ बढी रूपमा प्रमोट गरेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो एउटा पर्यटकीय गतिविधिहरू प्रचारित गर्नुपर्नेछ। जुन सगरमाथा, लाङटाङ, अन्नपूर्ण अलरेडी प्रमोटेड, हामीले प्रमोट गर्नुपर्ने आवश्यकता छैन। नयाँ नयाँ ट्रेकिङ डेस्टिनेसनहरू पूर्वदेखि पश्चिमसम्म छन्, ती नयाँ ट्रेकिङ डेस्टिनेसनहरू पनि विश्व बजारमा प्रचार प्रसार गर्नुपर्ने हाम्रो अर्को रेस्पोन्सिबिलिटी छ। यी लगायतका थुप्रै विषयवस्तुहरूलाई क्रमशः लागू गर्दै जानेछौँ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ पर्यटन वर्षलाई लक्षित गरेर?
अब म सम्पूर्ण पर्यटन व्यवसायीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा चाहिँ पर्यटन उद्योगको महत्त्व उच्च छ भन्ने एउटा अवलम्बन गर्नको लागि सबैमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भिजिट नेपाल 2020लाई 20 लाख मात्र नभएर त्योभन्दा बढी पर्यटक ल्याउनको लागि हामी उत्प्रेरित हौँ। हामी सबैले आफूले सकेको काम गरौँ र जे जति सक्छौँ, जति आउन सक्नुहुन्छ, 2020मा 20 लाख आउन नसके पनि आउने वर्षमा 21-22 हुँदै हाम्रो टुरिज्मको जुन एराइभलको गतिलाई अलिकति बढाउनको लागि तपाईँ हामी सबै सहभागी भएर नेपालको भिजिट नेपाल 2020लाई सफल बनाऊँ र नेपालको पर्यटनको महत्त्व उच्च छ भन्ने सम्पूर्ण जनमानसमा चाहिँ एउटा प्रचारित गर्नको लागि तपाईँको मिडिया मार्फत तपाईँ हामी सबै एकबद्ध भएर लागौँ भन्ने मेरो व्यक्तिगत र संस्थागत धारणा पनि तपाईँको मिडिया मार्फत पस्कन चाहन्छु र स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टानको अफिसमा आएर केही कुराहरू मेरो भन्ने मौकाहरू तपाईँ समक्ष दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.
पर्यटन वर्षको सफलता समग्र नेपाली जनताको सफलता हो। त्यसैले आआफ्नो ठाउँबाट सक्दो सेयर गर्न हामी सबैको कर्तव्य र दायित्व पनि हो। सरकारको कमी कमजोरी औँल्याउँदै सुधारका सुझावसहित आफ्नो गाउँ आफ्नो ठाउँ सफा सुन्दर राखौँ। देशका प्रत्येक नागरिकले म र मेरोबाट हामी र हाम्रो भावनाको विकास गरौँ। सोच बदलौँ, देश आफै बदलिन्छ। हवस् त, आजलाई बिजनेस फोकस यति नै। कार्यक्रमबाट म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।